सबै धर्महरू एउटै हुन्। सबै धर्मले एउटै ठाउँमा पुर्याउँछन्। अर्थात् अङ्ग्रेजीमा एउटा भनाइ छ, All roads lead to Rome, अर्थात् सबै बाटोहरूले एउटै गन्तव्यमा पुर्याउँछन्। अनि हामी सबैले सुन्दै आएको र कतिले सुनेको मात्र होइन, कति हामीमध्ये कतिले चाहिँ यही कुरामा विश्वास गर्छौँ कि सबै धर्महरू एउटै हुन्। अनि यसो हेर्दाखेरि, विचार गर्दाखेरि, सुन्दाखेरि, हामीले अवलोकन गर्दाखेरि हो कि जस्तो पनि लाग्छ। किनभने सबै धर्मले पापको कुरो गर्छ, धर्मको कुरो गर्छ। त्यति मात्र होइन, सबै धर्महरूले, प्राय धर्महरूले भनौँ, स्वर्गको कुरो गर्छ, नरकको कुरो गर्छ, मुक्तिको कुरो गर्छ। त्यसैले हामीले धेरै जसो समयमा सुन्ने गर्छौँ र मैले पनि सुनेको छु। मैले पनि मानिसहरूलाई येशू ख्रिस्टको बारेमा सुनाउँदाखेरि उहाँहरू भन्नुहुन्छ, सबै धर्म एउटै हुन्, म सबै धर्मको आदर गर्छु, म कुनै पनि धर्मलाई घृणा गर्दिनँ, किनकि सबै भगवान एउटै हुन्, सबै धर्महरू एउटै हुन्। सतहमा हेर्दाखेरि यो कुरा सही जस्तो लाग्छ, किनकि अघि मैले भने जस्तै प्राय सबै धर्मले स्वर्गकै कुरा गर्छ, सबै धर्महरूले नरकै कुरा गर्छ, अनि सबै धर्महरूले पापकै विषयमा चर्चा गर्छ, मुक्तिकै विषयमा चर्चा गर्छ। त्यसो भए के क्रिस्चियन विश्वास पनि अरू धर्म जस्तै हो त? यदि होइन भने के कुरामा चाहिँ यो अरू धर्मभन्दा भिन्न छ? आज यस विषयमा चर्चा गरौँ। बाइबल धर्मशास्त्र एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा यस्तो लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। क्रिस्चियन विश्वासमा पापबाट मुक्ति पाउने जुन विषय छ त्यो एकदम भिन्न छ, किनकि अधिकांश अरू धर्महरूले के सिकाउँछ भने कर्मद्वारा मोक्ष प्राप्त हुन्छ, अर्थात् मुक्ति पाउनको निम्ति काम गर्नुपर्छ, असल काम गर्नुपर्छ। तर क्रिस्चियन विश्वासले त्यस्तो सिकाउँदैन। क्रिस्चियन विश्वास चाहिँ कर्ममा आधारित छैन। यसको मतलब क्रिस्चियन धर्मशास्त्रले चाहिँ के सिकाउँछ भने मानिस पापी छन्, सबैले पाप गरेका छन्, अनि त्यस पापबाट मुक्त हुनको निम्ति मानिसले आफैले असल काम गरेर सम्भव छँदै छैन। त्यसै भएको हुनाले क्रिस्चियन विश्वासले चाहिँ के सिकाउँछ भने मुक्ति चाहिँ कर्मद्वारा पाइँदैन। त्यसको मतलब तपाईँ र मैले असल काम गरेर मुक्ति आर्जन गर्न, मुक्ति कमाउन सकिँदैन। मुक्ति भनेको नितान्त परमेश्वरले दिनुहुने वरदान हो, गिफ्ट हो, उपहार हो। हामीले त्यो आर्जन गर्न सक्दैनौँ। हुन त एक हिसाबले सोच्दाखेरि, विचार गर्दाखेरि क्रिस्चियन विश्वास पनि कर्म आधारित छ, तर त्यो कर्म चाहिँ तपाईँ र मैले गरेको कर्म होइन, एकजना व्यक्तिले गरेको कर्ममा आधारित छ। त्यो कर्म चाहिँ येशू ख्रिस्टले क्रुसमा गर्नुभएको जुन बलिदान छ त्यो कर्ममा आधारित छ। हामीले कर्म गर्नु परेन, तर येशू ख्रिस्टले क्रुसमा आफैलाई हाम्रो सट्टामा, पापीहरूको सट्टामा आफैलाई बलिदान दिनुभयो। त्यो उहाँले गर्नुभएको कर्म भयो। अनि उहाँले गर्नुभएको कर्ममा आधारित छ मुक्ति चाहिँ। पापबाट मोक्ष प्राप्त गर्नको लागि तपाईँ र मैले असल काम गरेर होइन, तर येशू ख्रिस्टले क्रुसमा गर्नुभएको बलिदानलाई विश्वास गरेर चाहिँ मुक्ति पाइन्छ। मुक्ति पाउनको लागि तपाईँ र मैले असल काम गर्नु पर्दैन।
अथवा असल काम गरेर मुक्ति प्राप्त हुँदैन। त्यही कुरामा चाहिँ क्रिस्चियन विश्वास भिन्न छ। अधिकांश अरू धर्महरूले के सिकाउँछ भन्दाखेरि पापको कुरा पनि सिकाउँछ, स्वर्गको कुरा पनि सिकाउँछ, नर्कको कुरा पनि सिकाउँछ, मोक्षको कुरा पनि सिकाउँछ अथवा मुक्तिको कुरा पनि सिकाउँछ। तर मुक्ति चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीले असल काम गर्नुपर्छ, कामद्वारा मुक्ति पाइन्छ भनेर अरू धर्महरूले सिकाउँछ भने क्रिस्चियन विश्वासले चाहिँ कामद्वारा होइन तर अनुग्रहद्वारा हामी मुक्ति पाउँछौँ। अनुग्रह भनेको चाहिँ हामीले पाउनै नपर्ने कुरा, हामीले आर्जन गर्नै नसकिने कुरा परमेश्वरले सित्तैमा हामीलाई दिनुभएको कुरा हो। त्यो चाहिँ येशू ख्रीष्ट हाम्रो पापको साटोमा हामी पापी छँदै क्रुसमा मारिनुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि उहाँले त्यो क्रुसमा गर्नुभएको बलिदानमाथि जसले विश्वास गर्छ उनीहरूले मोक्ष अर्थात् मुक्ति प्राप्त गर्छ। त्यसको मतलब उनीहरू स्वर्गका भागीदार हुन्छन् भने। अर्को कुरा चाहिँ यसैसँग जोडिएर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्छ, अरू धर्ममा चाहिँ प्राय स्वर्ग जाने भन्ने कुरा चाहिँ मृत्यु पश्चातको कुरा गर्छौँ। किनकि मानिस मरिसकेपछि त्यो व्यक्तिको सम्झनामा अथवा त्यो व्यक्तिले के गरेको छ उसको कर्मको आधारमा ऊ कहाँ जाने भन्ने कुरा निर्धारण हुन्छ भने क्रिस्चियन विश्वासमा चाहिँ मरिसकेपछि होइन, हामी जिउँदो छँदाखेरि नै हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने हामी स्वर्गको भागीदार भयौँ। तर यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छैनौँ, प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छैनौँ, ग्रहण गरेका छैनौँ भनेदेखि त्यो स्वर्गको भागीदार नहुने भयो। त्यसको मतलब यो मरिसकेपछि गर्ने कुरो होइन, यो अहिले जिउँदो छँदाखेरि नै, हामी जीवित छँदाखेरि नै गर्नुपर्ने कुरो हो। अर्को भिन्नता के छ भने यो मुक्तिसँगकै सरोकारमा मैले पहिलो कुरो के भने मुक्ति सित्तैमा परमेश्वरले दिने दान हो, क्रिस्चियन विश्वासले सिकाएको, यो कर्म गरेर पाइँदैन। दोस्रो नम्बरमा त्यो मुक्ति पाउने, मोक्ष पाउने भन्ने कुरा मृत्यु पश्चात होइन, अहिलेको कुरा हो, अहिले गर्नुपर्छ। अनि त्यो येशू ख्रीष्टमाथिको विश्वासमा आधारित छ। तेस्रो कुरा चाहिँ के छ भने त्यो मेरो मोक्षको निम्ति, मेरो मुक्तिको निम्ति अरू कसैले काम गरेर हुँदैन, अरू कसैले विश्वास गरेर पनि हुँदैन। मैले मुक्ति पाउनको लागि मेरो श्रीमतीले विश्वास गरेर हुँदैन, मेरो श्रीमतीले दान दक्षिणा दिएर हुँदैन, मेरा छोराछोरीले गरेर हुँदैन, यो म आफैले गर्नुपर्छ। हरेक व्यक्तिले आफैले गर्नुपर्ने कुरा हो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने यदि यहाँहरूले पनि अहिलेसम्म सबै धर्महरू एउटै हुन्, त्यसको मतलब क्रिस्चियन विश्वास पनि त्यही धर्म हो भनेर तपाईँले त्यही हो भनेर सम्झाउनु भएको छ भनेदेखि तपाईँले आज विचार गर्नुहोस्, किनकि क्रिस्चियन विश्वास अरू धर्महरूभन्दा नितान्त भिन्न छ। यद्यपि सतहमा हेर्दाखेरि उस्तै देखिन्छ, तर सारमा हेर्दाखेरि फरक छ। मैले भनिहालेँ, त्यसको एउटा उदाहरण चाहिँ के हो भने मुक्तिको सवालमा अरू धर्महरूले चाहिँ कर्मद्वारा मुक्ति पाउँछ भन्छ, तर क्रिस्चियन विश्वासले चाहिँ मुक्ति कर्मद्वारा होइन, विश्वासद्वारा पाइन्छ। विश्वास भनेको येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानमाथि जसले विश्वास गर्छ उसले मोक्ष अर्थात् मुक्ति प्राप्त गर्छ। सित्तैमा कति महान परमेश्वर। तपाईँ र म तीर्थधाम जानु परेन, तपाईँ र मैले पूजापाठ गर्नु परेन, तपाईँ र मैले दान दक्षिणा दिनु परेन, तपाईँ र मैले ठुल्ठुलो सेवा गर्नु परेन। र जो कोहीले पनि यो परमेश्वरले दिनुहुने मुक्तिलाई ग्रहण गर्न सक्छ, किनकि यो सित्तैमा हो। यसको लागि कुनै योग्यता चाहिँदैन, यसको लागि कुनै विशिष्ट परिवारमा जन्मनु पर्दैन, यसको लागि कुनै विशेष जातमा जन्मनु पर्दैन, कुनै विशेष देशमा जन्मनु पर्दैन, कुनै देशको नागरिक हुनु पर्दैन, विशेष देशको नागरिक हुनु पर्दैन। जो कहिले पनि यसलाई प्राप्त गर्न सक्छ येशू ख्रीष्टमाथि विश्वास गरेर। परमेश्वर हेर्नुहोस् त कति महान हुनुहुन्छ। तपाईँ र मलाई यति धेरै माया गर्नुहुन्छ परमेश्वरले। अब तपाईँ र मैले कर्म गरिराख्नु पर्दैन, सित्तैमा विश्वासद्वारा येशू ख्रीष्टमा मुक्ति छ। त्यो अर्थमा क्रिस्चियन विश्वास र अरू धर्महरूमा आकाश र पातलको भिन्नता छ, एउटै होइनन्। त्यसकारण मित्रहरू, यदि तपाईमा त्यो किसिमको बुझाइ छ भनेदेखि म आशा गर्छु आजको भिडियोले तपाईँलाई यो कुरा बुझ्नमा सहायता मिल्नेछ र तपाईँले पनि विचार गरेर यो सजिलैसँग पाइने परमेश्वरले रच्नुभएको यो मुक्तिको योजना जुन छ, येशू ख्रीष्टद्वारा प्राप्त गर्न सकिने मुक्ति, पापको क्षमा, त्यसमा तपाईँले विचार गरेर ग्रहण गर्नुहुनेछ र अनन्तसम्मको निम्ति तपाईँ सुरक्षित र तपाईँ ढुक्कसँग स्वर्गको भागीदार हुन सक्नुहुनेछ। तपाईँले स्वर्ग जानको लागि मृत्यु पर्खिराख्नु पर्दैन। अहिले तपाईँले त्यो काम गर्न सक्नुहुन्छ र निर्धक्क भएर यस संसारमा जतिन्जेल परमेश्वरले तपाईँलाई राख्नुहुन्छ त्यतिन्जेल तपाईँ खुसी साथ, आनन्द साथ, निर्धक्क साथ, कुनै चिन्ता बिना मेरो मृत्युपछि म कहाँ जाने हो, के हुने हो भन्ने कुराको चिन्ता नगरिकन जीवनयापन गर्न सक्नुहुनेछ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिउन्।